चीनमा माओले गरेका सांस्कृतिक क्रान्तिका कतिपय नकारात्मक पक्षहरू थिए होला नि, यद्यपि नेपालमा यो दुई तिहाईको सत्ता आइपुगे पछाडि एउटा महान सांस्कृतिक क्रान्तिको जरुरी भएको छ। त्यो सांस्कृतिक क्रान्तिको नेतृत्व गर्नको निमित्त पनि म अध्यक्ष कमरेडलाई चाहिँ अनुरोध गर्दै यो खुसिराम पाख्रिन स्मृति सांस्कृतिक कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको निमित्त म अध्यक्ष कमरेडलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। नेपालको जनवादी र समाजवादी सांस्कृतिक आन्दोलनका एकजना अगुवा र नेपालको क्रान्तिकारी आन्दोलनका एकजना योद्धा खुसिराम पाख्रिनको स्मृतिमा आयोजित यो निकै नै भावपूर्ण र अर्थपूर्ण कार्यक्रमका अध्यक्ष तथा जनसांस्कृतिक महासंघका पनि अध्यक्ष खगेन्द्र राईज्यू, यो कार्यक्रममा सहभागी हाम्रो पार्टीका सबै स्तरका सहयोद्धा कमरेडहरू र नेपालको जनवादी सांस्कृतिक आन्दोलनका र समाजवादी सांस्कृतिक आन्दोलनका पनि अग्रज रामेशजी, रायनजी, जेबी टुहुरेजी र अन्य तमाम सांस्कृतिक योद्धाहरू। सबभन्दा पहिला त म खुसिराम पाख्रिनप्रति एकचोटि फेरि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका सपनाहरू पुरा गर्न हामी सबैले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने आवश्यकता म व्यक्त गर्न चाहन्छु। म अस्ति मङ्सिर 5 गते गत साल उहाँको असामयिक निधन भएको दिन उहाँकै घर गएको थिएँ र उहाँका परिवारका सदस्यहरू र गाउँका जनतासँग मिलेर मैले उहाँलाई श्रद्धाञ्जली व्यक्त गरेको थिएँ। परिवारका सदस्यहरू र गाउँलेहरूप्रति समवेदना प्रकट गरेको थिएँ र मैले उहाँको सम्मानमा र उहाँको स्मृतिमा एउटा स्मृति ग्रन्थ प्रकाशन गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको थिएँ। आज जनसांस्कृतिक महासंघको तर्फबाट यद्यपि त्यसको औपचारिक एकता हुन बाँकी छ, फेरि पनि दुवै महासंघको तर्फबाट यो कार्यक्रम आयोजित भएको छ। म साथीहरूलाई यहाँ पनि त्यो प्रसङ्ग आयो, प्रतिष्ठानको प्रसङ्ग पनि आयो, स्मृति ग्रन्थको प्रसङ्ग पनि आयो, तपाईहरू पहल लिनुहोस् पार्टीको तर्फबाट। त्यो कार्यको लागि मेरो र पार्टी सिँगैको पुरै सहयोग हुने विश्वास पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म आयोजक साथीहरूलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले यहाँ आज दर्शनका, राजनीतिका या धेरै कुरा गर्न मैले त्यति आवश्यक र उपयुक्त छ जस्तो लागेन। यहाँ पर्याप्त प्रशिक्षण भइसक्यो, पर्याप्त कुराहरू आइ नै सके। अझ त्यसमा हाम्रो आन्दोलनका एकजना हस्ती र पार्टीका पनि स्थायी समितिका सहयोद्धा कमरेड मणि थापाले राखेपछि र अझ रायनजीले र रामेशजीले राखेपछि हामीलाई पर्याप्त प्रशिक्षण भइसकेको छ। मैले होइन, आज तपाईहरूले मलाई र पार्टीका नेताहरूलाई यति राम्रो प्रशिक्षण दिनुभयो, म हृदयदेखि साँच्चै तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यसरी चिमोट्नु भयो नेताहरूलाई, निकै बेरसम्म दुख्ने गरी चिमोट्नु भएको छ, सम्झिने गरी चिमोट्नु भएको छ तपाईँहरूले।
हाम्रो पार्टीका दुवै अध्यक्षलाई, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, सबै नेताहरूलाई र एउटा राम्रो यो कार्यक्रम कमरेड खुसिराम पाख्रिनको स्मृतिको कार्यक्रम साँच्चै नेताहरूलाई प्रशिक्षण कार्यक्रम हुन गयो। फेरि एकचोटि यो कार्यक्रममा सहभागी हुने एउटा अवसर प्राप्त गर्ने तपाईँ हामी सबै साँच्चै गौरव ठान्नु पर्दछ। यहाँ थोरै भए भन्ने कुरा सरल सहयात्रीले पटक पटक भन्नुभयो। अब यो थोरै यहाँ सङ्ख्या त्यति ठुलो कुरा होइन, मुख्य कुरा गुणको कुरा हो। यो कार्यक्रम गुणात्मक ढङ्गले विशाल भएको छ। त्यस अर्थमा पनि म आयोजक र सहभागी सबै कलाकारहरू, अग्रज सांस्कृतिक योद्धाहरूलाई धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम सोचेको भन्दा धेरै माथि उठ्यो र यसले एउटा देशमा नै एउटा सन्देश दियो। र आज जति गीतहरू यहाँ प्रस्तुत भए, प्रत्येक गीतले हामीलाई इतिहासतिर, हाम्रो गौरवशाली अतीततिर, हामीले गरेका त्याग र बलिदानको भावना आउने हाम्रा ती सपनाहरूतिर फर्कायो हामीलाई राम्रैसँग र अगाडिको लागि फेरि दिशाबोध गर्ने हिसाबले पनि भावात्मक रूपान्तरणको निम्ति, सांस्कृतिक रूपान्तरणको निम्ति एउटा बलियो सन्देश यो हलबाट सिँगै देशमा सम्प्रेषित भएको मैले महसुस गरेँ। यस अर्थमा यो कार्यक्रम विशाल छ र यसले एउटा गुणात्मकता लिएको छ। म के मात्रै भन्न चाहन्छु भने तपाईहरूले सांस्कृतिक रूपान्तरणको निम्ति या नयाँ समाज निर्माणको निम्ति, समाजवादको आधार निर्माणको निम्ति पार्टीले, नेताहरूले र सरकारले गम्भीर रूपले विचार गरेका छैनन् जस्तो देखियो। र यो क्षेत्र यदि यसरी नै यो प्रति बेवास्ता जस्तो गरिन्छ भने यसको प्रतिफल निकै नै नकारात्मक र निकै नै भयानक हुन सक्छ भन्ने सन्देश तपाईहरूले आज राम्रैसँग दिनुभएको छ। म चाहिँ अहिले के मात्रै भन्न चाहन्छु भने सिधै पार्टीको हाम्रो स्थायी समितिको बैठक पनि हामीले बोलाइसकेका छौँ 29 गतेको दिन। र लिडरसिप लेभलमा सचिवालयको बैठक त झन्डै दिनदिनै जस्तो हामी बसी पनि राखेका छौँ। मैले यहाँ अरू भन्नु छैन, धेरै उपदेशका कुनै कुरा भन्नु चाहिँ वास्तवमा त्यति राम्रो हुन्छ जस्तो पनि लागेन मलाई। म के मात्रै भन्छु भने ती बैठकमा आज हाम्रा सांस्कृतिक आन्दोलनका अगुवाहरूले व्यक्त गरेका विचारहरू, यहाँ प्रस्तुत भएका कलाकारहरूका भावहरू चाहिँ एजेन्डा बनाएर म बहस चाहिँ गराउन सक्छु, गराउने छु। त्यसले पक्कै पनि परिस्थितिमा एउटा परिवर्तन ल्याउन सहयोग गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। साँचो कुरा के हो भने इतिहासमा जहाँ कहीँ पनि विगतदेखि वर्तमानसम्म पनि र आउने दिनका लागि पनि एउटा के कुरा सत्य हो भने क्रान्तिको लागि या प्रतिक्रान्तिको लागि, अग्रगमनको लागि या प्रतिगमनको लागि जनमत निर्माण गर्ने कुरा मुख्य हो। यो कुरा मार्क्सवादीहरूले धेरै पहिलेदेखि भन्दै आएका छन् र माओ सेतुङले त अलि बढी नै जनमत निर्माणको कुरा गर्नुहुन्थ्यो। र जनमत निर्माण गर्ने सन्दर्भमा सबभन्दा केन्द्रीकृत अभिव्यक्ति कहाँनिरबाट हुन्छ त विचारको, जनमतको, जनभावनाको निर्माण कहाँबाट हुन्छ भन्दा साहित्यबाट, गीत कलाबाट, संस्कृतिबाट सबैभन्दा बढी जनमत निर्माणको प्रभावकारी भूमिका निर्वाह हुन्छ। म सम्झिन्छु हामी भर्खरको युवा हुँदा हामीले सैद्धान्तिक अध्ययन, विश्वभरिका क्रान्ति प्रतिक्रान्तिका अनुभवको अध्ययन भन्दा अहिले यहाँ गाइएका जस्ता गीतहरू गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्नेले चाहिँ हामी भित्र जो एउटा भावात्मक रूपान्तरण, एउटा सांस्कृतिक रूपान्तरण, एउटा उत्साह, एउटा समर्पणको निम्ति, बलिदानको निम्ति ऊर्जा जो प्राप्त हुन्थ्यो र ती गीतहरूले जनतालाई एकैचोटि प्रशिक्षित गर्थे हजारौं हजारको सङ्ख्यामा। आमा दिदी बहिनी हो भन्दा महिलाहरूलाई त्यो एउटै गीतले कति धेरै रूपान्तरण गर्थ्यो भन्ने सम्झियो भने हाम्रो रायनजीले बनाएको सीमा नाटकमा भाउजू राम राम छ भन्ने एउटै गीतले हजारौं युवाहरूलाई, जनतालाई कसरी प्रशिक्षित गरेको थियो। पञ्चायत विरोधी आन्दोलनको बेलामा आन्दोलन गर्ने माग राख्ने जनतालाई सरकारले के दियो, बुट लाठी गोली दियो भन्ने गीत गाउँदा हामीलाई जे भाव पैदा हुन्थ्यो र जनमत निर्माणमा त्यसको जति प्रभावकारी भूमिका थियो, अरू राजनीति र सिद्धान्त चाहिँ त्यसको अगाडि बडो निरस लाग्थ्यो र त्यो सबैले सजिलै र छिटै बुझ्न सक्ने कुरा पनि थिएन। र अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। धेरै उतार चढाव, धेरै ठुला सङ्घर्ष बलिदानपछि हामी यो बिन्दुमा छौँ र मानिसहरू चढाइ चढ्ने कुरा सजिलो त होइन, कोही पनि नचढेको अग्लो टाकुरामा पुग्ने कुरा पक्कै पनि दुरूह हुन्छ, त्यो कठिन हुन्छ, त्यो जटिल हुन्छ, चुनौतीपूर्ण हुन्छ। केही मान्छेहरूले मात्रै पहिला त्यसको निम्ति साहस गर्न सक्छन्, प्रतिबद्धता व्यक्त गर्न सक्छन् र त्यसको निम्ति अथक मेहनत गर्छन् र त्यो चुचुरामा पुग्छन्। तर चुचुरामा पुगेर त्यहाँ अडिन सक्ने कि नसक्ने, अझ त्योभन्दा माथि जाने या त्योबाट तल खस्ने, किनभने माथि पुगेपछि खस्यो भने हड्डी पनि बाँकी रहँदैन। पुग्दाखेरि यति धेरै मेहनत गरेको थियो भनेर कसैले पनि तल खस्नेलाई साथ दिन सक्दैन। हामी नेपालीहरूमा त उखानै छ, भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन। अब खस्ने कि नखस्ने भन्ने कुरा त त्यो उचाइ चढ्नेहरूको आत्मबोध, जिम्मेवारी बोध, चेतना, उनीहरूले जनताको अगाडि गरेका कबुलहरू, प्रतिबद्धता र प्रतिज्ञाप्रति कति इमान्दार हुन्छ या हुँदैन भन्ने कुरामा भर पर्ने कुरा हो। त्यसकारण जनमत निर्माण अहिले पनि हामीले जे जति काम गर्यौँ, हाम्रा सांस्कृतिक अगुवाहरूले हिजोदेखि जे जति गीत बनाउनु भयो, गाउनु भयो, बाजा बजाउनु भयो, अभियान चलाउनु भयो र हामीले पार्टीमा पनि कम्युनिस्ट पार्टीको हैसियतले हामीले हरेक काम आन्दोलनको रूपमा, अभियानको रूपमा, सांस्कृतिक अभियानको रूपमा हामीले गर्दै गयौँ र हामी सफल हुँदै पनि गयौँ। र आज हामी जहाँ छौँ, हामीले ती सबै कार्यक्रमहरूलाई अभियानात्मक रूपमा सडकमा, जनताको बीचमा, घर, प्रत्येक गाउँ घरमा, टोल टोलमा हामीले जुन कष्ट दुःख गरेर हामीले जनचेतना फैल्याउने जमर्को गऱ्यौँ र प्रत्येक काम अभियानात्मक रूपमा गऱ्यौँ। हामीले कुनै घिसेपिटे रूपमा बिस्तारै बिस्तारै भन्ने ढङ्गले हामीले गरेको होइन। हामीले गुणात्मकताको साथ एउटा युद्धको रूपमा हामीले सामान्य कार्यक्रमहरू पनि अभियानको रूपमा गरेर हामी यहाँ आइपुगेको हो। कता कता आज त्यो कल्चर भनौँ, त्यो प्रवृत्ति भनौँ, ट्रेन्ड चाहिँ भुत्ते भए हो कि, हामी अभियानमा जान छोडेको हो कि, हामी अहिले सत्तामा छौँ, यहाँ जसरी प्रस्तुत भयो 2/3 बहुमतको हामी नेतृत्व गर्छौँ, त्यस्तो स्थितिमा छौँ। हामीले जनताको अगाडि गरेका कबुलहरूलाई जनताले विश्वास गर्यो, भरोसा गर्यो र जनताकै बलमा हामी यहाँनिर छौँ। अब यो ठाउँबाट अगाडि जाने कुरामा हामीले भनेका छौँ, अहिले सपना समृद्ध।